लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
अनि भक्तपुरतिर गएको थिएँ सल्लाहगारीमा, एमाले महाधिवेशनको चहलपहल निकै व्यापक छ। के के त्यहाँ स्टेजहरू निर्माणको क्रममा पनि छ क्यारे, देशव्यापी रूपमा महाधिवेशन प्रतिनिधिहरू आउने क्रम पनि बढिरहेको छ होइन। के छ अब ओली महाधिवेशनभन्दा अगाडि नै पक्राउ पर्छन् भनेर धेरैजनाले विश्लेषण गरेका थिए। विद्यादेवी भण्डारी र सुशीला कार्कीको पनि त्यही मिलेमतो छ भन्ने आरोप एमालेकै केही नेताहरूले पनि लगाए। तर ती सबै भविष्यवाणीहरूलाई फेल खाँदै अब भोलि एमालेको महाधिवेशन इनाग्रेसन हुँदैछ होइन, भोलिबाट शुभारम्भ हुँदैछ।
नमस्कार।
अब ओली नै निर्विकल्प हुने भयो होइन त एमाले अध्यक्षमा?
अब तपाईँलाई यसो कि तपाईँले त भक्तपुर गएर बुझ्नुभयो, यहीँ वरिपरिको चिया पसलदेखि सुरु गर्नु नि, यहीँ तपाईँको बिजुली बजारको यहाँ माथि थापा गाउँमा चाहिँ विद्या भण्डारीको तपाईँलाई संरक्षकत्वमा ईश्वर पोखरेलको खुलेको तपाईँलाई सम्पर्क कार्यालय, त्यहाँभन्दा अलिक उतापट्टि थापा गाउँ ब्याङ्क्वेटमा आज चाहिँ ईश्वर पोखरेल पक्षीय युवाहरूको चाहिँ त्यत्रो ठुला जेन्जीहरूले चाहिँ लगभग 700-800 हजार जम्मा भएर चाहिँ त्यहाँ तपाईँलाई भेलै गरिसके। त्यहाँबाट सुरु हुँदै गरे एमालेको पार्टी कार्यालय च्यासल, कोटेश्वर हुँदै तपाईँ भक्तपुरको सल्लाहगारीको त्यो 99 रोपनीको त्यो चौरसम्म पुग्नुभयो भने नेकपा एमाले मय भएको देखिएको छ काठमाडौँ भ्याली हिजो आज। हुन त केपी ओलीले त्यो भदौ 24 पछि पनि निरन्तर निरन्तर एमाले मय नै बनाइरहनु भएको थियो। तर यसो प्रतिनिधिहरूको कुराकानी सुन्दा छेक छन्दो बुझ्दाखेरि उहाँहरू चाहिँ अब एमाले चाहिँ फेरि पनि उहाँहरूको नारा, उहाँहरूको जुलुस, उहाँहरूको भनाइ सुन्दाखेरि अब देशमा सङ्कट पर्यो, त्यो सङ्कटको चाहिँ तपाईँलाई चाहिँ के अरे मोक्ष गर्ने या त्यो सङ्कट मोचन चाहिँ केपी ओली नै हो भनेर दिइरहेका छन्। त्यस कारणले गर्दा चाहिँ अब केपी ओली नै एमालेको अध्यक्ष बन्ने हुन् कि जस्तो पनि देखिएको छ। तर यसो सरसर्ती अब तपाईँलाई एमालेका केपी ओली पक्षलाई चाहिँ खुसी पार्नलाई या युट्युबमा हेर्नेका लागि उनै बन्दैछन् भनेर भनिदिँदाखेरि खुसी हुने भए एउटा कुरो हो। तर नेपालको राजनीतिक रङ्गमञ्चमा चाहिँ केपी ओली फेरि अध्यक्ष बन्दै गर्दा धेरैवटा क्वेसन मार्कहरू आउँछ कि पञ्चायतमा सुखानीमा जुन एमालेका तपाईँलाई चाहिँ व्यक्तिहरू मारियो र एमाले सुखानीमा हाम्रा मान्छे मारेर शहीद भयो भन्छन् होइन। धनकुटाकोमा चाहिँ तपाईँ खोको छिन्ताङ दुखे कि अरुण सुसौता भन्दै धनकुटामा मरेका लासहरू पनि तपाईँलाई चाहिँ पञ्चायतले मारेकोलाई पनि चाहिँ तपाईँलाई चाहिँ एमालेकाहरूले शहीद भन्छन्। सिन्धुलीमा चाहिँ ऋषि देवकोटा आजादहरू मारिएकोलाई पनि चाहिँ एमाले शहीद भन्छन्। यदि एमाले फेरि केपी ओलीलाई चाहिँ अध्यक्ष बनाउने हो भने चाहिँ त्यो शहीद होइन, पञ्चायतले आफ्नो सत्ता जोगाउनलाई गरेको थियो, त्यो सत्ता जोगाउनुको लागि चाहिँ ती मारिएका हुन् भनेर लेख्नु पर्यो। जसरी तपाईँलाई अस्ति भदौ 23 र 24 गते बानेश्वरमा मारिए नि,
ए 23 गते मारिएकाहरूलाई चाहिँ त्यो
एमाले शहीद नमान्ने विदेशीको इसारामा जुन भनिरहेको छ नि, यदि त्यसलाई स्वीकार्ने हो भने त हिजो उनले पत्रकार सम्मेलनमा म त भागेकै होइन, वल्लो घरबाट पल्लो घरमा सरेको भने, केटाकेटीहरू खुसी हुन्छन् भनेर भने, म चाहिँ सरेको जस्तो गरिदिएको भने, उनको हरेक दिनका भनाइ चाहिँ फरक फरक आइरहेको छ नि, तपाईँलाई याद छ?
केटाकेटीहरू खुसी हुन्छन् भनेर भागेको अरे।
उनी जब तपाईँलाई चाहिँ सुपारीटार ब्यारेकबाट आए उनले के भनेका थिए भन्नुहुन्छ भने सेनाले मेरो मोबाइल पनि सिज गरौँ, मलाई भेट्न पनि दिएन भन्दै थिए। हिजो उनी पत्रकार सम्मेलनमा के भन्दैछन् भने सेनापति आउनुभयो, राष्ट्रपति आउनुभयो, मसँग कुरा गर्नुभयो, मैले प्रधानमन्त्रीमा सिफारिस गरेँ भनेर हिजो बोलेका छन् सम्पादकहरूसँग बसेर। सुन्नुभयो होला तपाईँले पनि त्यो भिडियो गरेँ मैले सरकारको यसो गरेँ यसो गरेँ भने म कहाँ भागेँ भन्दैछन्।
प्रधानमन्त्रीमा सिफारिस गरे।
पहिला मलाई सेनाले कस्टडीमा लियो भन्दै थिए, 5 मिनट म त्यहाँ नभागे भए म मारिने रहेछु भन्दै थिए। हिजो के भन्दैछन् भने पाण्डवहरूलाई पनि लास्य गृहमा चाहिँ मार्नको लागि आगै लागेको थियो, भागेर बाँचे, त्यही भएर बाँचे पनि भन्दै कोही भन्छन्। फेरि म चाहिँ राष्ट्रपति र सेनापतिसँग मैले मिटिङ गरेर यो निकास दिएँ पनि भन्दा आफ्नै भाषामा विरोधाभास एउटा देखियो। यो विरोधाभासको आधारले एमाले जुन पञ्चायतका विरुद्ध सशस्त्र झापा विद्रोहदेखि क्रान्ति गरेर त्यसमा चाहिँ त्यति धेरै मान्छे मारिएर शहीद भयो भनेर एमाले ठुल्ठुला किताब, राता किताबहरू, गाताका किताबहरू निकालो, सुखानीका शहीदले के अरे सोध्छन् हामीलाई भुल्यौ कि हिँड्दैछौ सही बाटो दाजुभाइ भनेर नारा लगाए होइन। अनि तपाईँलाई पिस्करमा मान्छे मारियो भने, तपाईँलाई सिन्धु के अरे तपाईँलाई चाहिँ छिन्ताङमा मान्छेमा हाम्रा शहीद भयो भने, यसरी दमन गरियो भने आफ्ना मारिँदा चाहिँ दमन र शहीद हुने, अनि आफैले मार्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ विदेशीको डिजाइन हुने भए त एमाले लेख्ने दस्तावेज, राजनीतिक लेख्ने के अरे तपाईँलाई डकुमेन्टहरूमा त यो चिजमा आफै विरोधाभास भएन। पहिला आफ्नो डकुमेन्ट सच्याउनु पर्यो। यदि होइन भने आफू सरकारमा हुँदा जुन तरिकाले ती बालबालिकाहरू चाहिँ ती ससाना बालबच्चा मारिए, जुन तरिकाले चाहिँ दमन भयो, अब हिजो पनि प्रधानमन्त्री के खालको पानी खाएर पुरै के के खुवाएर लिएर आएको छ, जे पनि गर्न सक्ने बनाएर भनेर बोल्दै हुनुहुन्छ।
हिजोको भिडियो तपाईँले टुक्रा हेर्नु होला, केपी ओलीको टुक्रा तपाईँ हेर्नुहोस् होइन, पुरै तपाईँलाई चाहिँ होस हवास गुमिका तरिका बनाएर ल्याएछ भनेर बोल्दै हुनुहुन्छ।
केपी ओलीको?
उहाँको ल एन्ड अर्डर उहाँको हातमा सत्ता हुँदा घटेको घटनालाई त्यसो भनेर ढाकछोप गरेर फेरि लाजै नमानिकन तपाईँलाई फेरि राजनीतिक सिंहासनमा बस्न आउँछु भनेपछि त उहाँहरूले डकुमेन्ट चेन्ज गर्नु पर्यो नि त, परेन? डकुमेन्ट चेन्ज गरेर आउनु पर्यो। होइन भने हिजो उहाँहरूले पनि परिवर्तनका लागि गर्नुभएको थियो, विकृति र विसङ्गतिका लागि गर्नुभएको थियो, भ्रष्टाचारका विरुद्ध शहीद हुनुभएको थियो भने उहाँको सत्तामा पनि विकृति विसङ्गतिका विरुद्ध, भ्रष्टाचारकै विरुद्ध, सामाजिक सञ्जाल बन्दका विरुद्ध, के अरे तपाईँलाई बेरोजगारीकै विरुद्ध चाहिँ जेनजी पुस्ताले विद्रोह गरेको थियो, त्यो विद्रोहलाई पनि स्वीकार्नु पर्ला नि त।
जस्तो तपाईँले भनेको आशय चाहिँ के भने यदि 23 गतेको दमन, यदि 23 गतेको दमन केपी ओलीको आँखामा त्यो सत्ता जोगाउन र संवैधानिक निकाय जोगाउनको लागि त्यो न्यायसङ्गत थियो भन्ने लाग्छ भने तत्कालीन अवस्थामा पञ्चायतले जसरी दमन गर्यो होइन, विभिन्न काण्डहरू घटाए, ती पनि तत्कालीन सत्ता जोगाउनको लागि त्यो न्यायसङ्गत थियो,
गरेको न्यायसँग थियो भने एमाले डकुमेन्टमा लेख्नु पर्यो के, निरङ्कुश न्यायसँग थियो, त्यसरी न्यायसँग थियो भनेर लेख्नु पर्यो।
न्यायसङ्गत थियो। 46 सालको दमन पनि न्यायसङ्गत थियो, 62-63को दमन पनि न्यायसङ्गत थियो।
निरङ्कुश पञ्चायत भनेर लेख्नु भएन। सत्ता जोगाउन हरेक सत्ताधारीले गरेको दमनलाई न्यायसङ्गत देख्ने, सत्ता जोगाउन हरेक सत्ताधारीले गरेको दमन चाहिँ विदेशीको डिजाइनमा चाहिँ सत्ता हटाउन लाएर त्यसका लागि मैले गरेको भनेर देख्ने हो भने त हरेक दमनलाई चाहिँ न्यायसङ्गत लेख्नु पर्यो नि त। आफूले गरेको चाहिँ तपाईँलाई न्यायसङ्गत हुने, आफ्नो पालामा चाहिँ विदेशीले आफ्नो सत्ता र देशै हलचल गर्नको लागि गरिदिएको थियो, त्यही भएर मैले गरेको न्यायसङ्गत भनेर लेख्ने हो भने त हरेक दमन त तपाईँलाई त्यही सत्ताधारीले आफ्नो सत्ता जोगाउन गरेका थिए।
मैले
अनि एमाले महाधिवेशनमा जाँदैछ, एमाले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, एमाले आफूलाई कम्युनिस्ट पार्टी भन्छ, एमाले आफूलाई प्रगतिशील पार्टी भन्छ, एमाले आफूलाई के भन्छ भनेदेखि तपाईँलाई चाहिँ जनजीविकाको मुद्दा र राष्ट्रियताको पहरेदार भन्छ भने एमालेकै पालामा चाहिँ नेपाली राष्ट्रिय जनता, नेपालका युवाहरूको कत्लेआम भएको छ, त्यो विषयमा एमाले के भन्छ भोलि? भोलि उद्घाटन सत्रमा एमाले मौन धारण गर्छ कि गर्दैन? एमाले जेनजी विद्रोह गलत थियो, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ हाम्रो भयो सबै भयङ्कर गल्ती भयो, हाम्रो नेतृत्व त्यहाँ चुक्यो, त्यो चुकेको नेतृत्वले पछुताएर बिदा हुनुपर्छ भनेर भनेन भने नेकपा एमाले त इतिहासमा योभन्दा ओह्रालो लाग्ने र एमाले चाहिँ अब आफ्ना राजनीतिक मुद्दामा आफै तपाईँलाई स्खलित भएर सकिएन भनेको।
हुन त मलाई त्यो राजीव खत्री पत्रकारज्यूले जस्तो कार्यकुत्ता भन्न मन लाग्दैन होइन, कार्यकर्ताहरूलाई उहाँले त बडो तुच्छ भाषामा कार्यकुत्ता भनेर लेख्नुहुन्छ होइन। तर मैले धेरै अगाडिदेखि एउटा कुरा भनेको थिएँ कि मान्छे कार्यकर्ता बन्न सक्छ, तर कार्यकर्ता भइसके पछाडि त्यो मान्छेमा विवेक हराउँदो रहेछ र त्यो मान्छे बन्न सक्दो रहेछ भनेको। अस्ति रामकुमारी झाँक्रीको स्ट्याटसको तलबाट मान्छे एमाले बन्न सक्दो रहेछ, एमाले बनिसकेपछि मान्छे बन्न सक्दो रहेछ भनेर लेखा देखेँ कि होइन। अनि यत्रो त्यो दमनको उसमा होइन भागीदार तत्कालीन भनौँ न सरकार प्रमुख तिनै पार्टी अध्यक्षमा तिनैलाई अहिले बोकेर सिङ्गो एमाले पङ्क्ति अहिले किन हिँड्न खोजिरहेको छ सर? अनि ती मान्छेहरू हुन् त, विवेकी मान्छेहरू हुन् त
अब यो कस्तो छ भन्नुहुन्छ भनेदेखि महादेवले सतीदेवीको लास बोकेर
महादेवले।
हिँडे नि त, स्वस्थानीमा तपाईँ हामीले पढ्यौँ नि त, सतीदेवी अग्निकुण्डमा हान थाले।
तर फेज आउट भइसकेका, यति धेरै आलोचित भएका, सर्वसत्तावादमा यति धेरै चाहिँ तपाईँको चुर्लुम्म डुबेका मान्छेलाई फेरि एमाले जुरुक्क काँधमा बोकेर हिँड्न खोजिरहेछ।
मैले तपाईँलाई बताएँ नि, महादेवले सतीदेवीलाई जसरी बोकेर हिँडे, एमाले अब ओली बोकेर हिँड्ने भनेको लगभग त्यही हो कि। त्यहाँबाट नयाँ विचार, नयाँ सृष्टि, नेपाली जनताको आशा भरोसा के प्राप्ति हुन्छ होला तपाईँ मलाई बताइदिनु न।
खै ती प्रदीप गेवाली जस्ता मान्छे बोल्दैनन्, अझै पनि ओलीले देलान र होइन झर्ला र खाउँला भनेर बसिरहेछन्। त्यो शङ्कर पोखरेल जस्ता मान्छे,
अब प्रदीप ज्ञावलीको त कुरै छोडिदिनु न, पहिला चाहिँ सैद्धान्तिक अलिकति वैचारिक भन्थे, दार्शनिक हो भन्थे, सिद्धान्त निष्ठाको विवेकको प्रयोग गर्छन् भन्थे। अब यस्तो हुँदा पनि उनी ओलीको विकल्प देख्दैनन् भने ती मान्छेलाई के भन्ने?
अनि ती मान्छे हुन् त नि,
तिनलाई त राजनीतिक भाषामा भन्दाखेरि त अलि ऊ होला होइन, धेरै घाँस खानाको अल्छीले थोरै भात खान जन्मिया हो कि जस्तो भन्नु परेन।
नत्र त अलि हेर्दाखेरि त पढे लेखे जस्तो होइन, नम्र बोल्ने होइन, तपाईँको विवेकी जस्तो देखिने, शील स्वभाव भएका पनि मान्छे छन् नि एमालेमा।
बस
ती हेर्नु न, त्यो के अरे त्यो थियो त, त्यो एउटा केटो सचेतक पनि बनाएको थियो क्यारे के बर्तौला।
ए हाम्रो बर्तौला
ती त्यस्ता केटाहरूले जुरुक्क फेरि तिनै ओलीलाई बोकेर हिँड्दाखेरि त लाज लाग्दैन भने? आफ्नो हातको सत्ता, आफ्नो हातको सरकार चुर्लुम्म डुबाएर अनि फेरि तिनीहरूलाई बोकेर हिँड्ने।
सुन्नु न, सत्ता र सरकार मात्र डुबाएको होइन, जनताको अगाडि भोट माग्न के भनेर जाने? शहीद भएका ती जो शहीद भएका तिनका घरमा एमालेका कार्यकर्ता त घोषणापत्र बोकेर जानु पर्ला, ओलीको फोटो बोकेर जाने?
घोषणापत्रको सुरुमा। अनि नारा के लिएर जाने? अनि घाइतेका घर जानु पर्ला, त्यो अङ्गभङ्ग भएकाहरूको घर जानु पर्ला, तिनका बाआमाले सोध्लान् होइन। लोकतान्त्रिक सरकार, तपाईँले त दुई तिहाईको सरकार भन्दै हुनुहुन्थ्यो, देशको चाहिँ शान्ति सुरक्षा र अमन चैन मेरै हातमा छ भन्दै हुनुहुन्थ्यो, नेपाली जनताको जीवधनको रक्षा गर्ने जिम्मा मैले लिएको छु भन्दै हुनुहुन्थ्यो, देशको सार्वभौम सत्ता मै जोगाउँछु भन्दै हुनुहुन्थ्यो। तपाईँले के आधारले चाहिँ गोली चलाउनु भयो, के आधारले आदेश दिनुभयो? तपाईँको नेतृत्वमा यति ठुलो नरसंहार कसरी घटना घट्यो भन्दा के भन्नु जवाफ दिने? कि गोलमोटल यस्तै गोलमोटल जवाफ दिइरहने, यस्तै कुरा गरिरहने हो?
विदेशीलाई दोष लगाइदिए पुग्यो नि त। एमालेमा त सबभन्दा सजिलो ट्रेन्ड अथवा कम्युनिस्टहरूमा सबभन्दा सजिलो ट्रेन्ड के रहेछ भने विदेशीले मेरो सत्ता खोस्यो, विदेशीले मेरो राजीनामा माग्यो, विदेशीले मलाई लखेट्यो।
हो, त्यसको लागि एमाले आफ्नो डकुमेन्ट भने नि मैले दस्तावेजमा, आफ्नो दस्तावेजमा, आफ्नो राजनीतिक प्रतिवेदनमा, एउटा आफ्नो साङ्गठनिक प्रतिवेदनमा, एउटा चाहिँ वर्तमान राजनीतिक घटनाक्रमको बारेमा व्याख्या र विश्लेषण गर्दा नेकपा एमाले गरेका सबै के अरे विद्रोहहरू र त्यो विद्रोहमा तत्कालीन राज्यले गरेको दमनबाट भएका घाइते अङ्गभङ्ग भएकाहरूले पनि आफ्नो सत्ता जोगाउनको लागि विदेशीको डिजाइनमा एमाले लागेको थियो, त्यसैले हामीले चाहिँ दमन गऱ्यौँ भनेर लेखेको चाहिँ भएको थियो भनेर लेख्नु परेन। नभए शहीद भनेर किन मौन धारण गर्नु के मैले भनेको? किन हामी चाहिँ राष्ट्रियताको पहरेदार भन्नु कि हामीले किन यो चिज गऱ्यौँ भन्ने यदि हो भने होइन भने त यत्रो विद्रोह नेपाली जनताका छोराछोरीले त्यत्रो रगत बगाएका छन्, त्यो विषयमा एमाले चाहिँ आफ्नो तपाईँलाई चाहिँ दस्तावेजीकरण गर्ने बेलामा विचार गर्नु पर्दैन। हिजो पनि मैले त्यही भनेको तपाईँलाई, हिजो पनि मैले त्यही कुरा बोलेको भने तपाईँलाई कि एमाले जेनजी विद्रोहलाई कसरी हेर्छ, एमाले जेनजीको रगत बगेको र चाहिँ भएको नरसंहारलाई कुन तरिकाले चाहिँ आफ्नो डकुमेन्टमा लेख्छ, दस्तावेजीकरण गर्छ, त्यसैको आधारले एमालेको भविष्य निकोल गर्छ र सरकार र जेनजीसँग भएको सम्झौताको भविष्य पनि निकोल गर्छ। मैले तपाईँलाई बताएको थिएँ, त्यो मैले बताएर चाहिँ तपाईँले यहाँ एडिट गर्नुभन्दा अगाडि नै काङ्ग्रेस र एमाले दुइटैले के भन्यो भने त्यो सम्झौता हामी चिन्दैनौँ, हामी जान्दैनौँ, हामी त्यो सम्झौता लागू पुरा गर्दैनौँ भनेर हिजै तपाईँलाई अस्ति चाहिँ ती एक पक्षीय जेनजीहरूले च्याते, हिजो काङ्ग्रेस र एमाले त्यसलाई डस्टबिनमा हालिदिए।
अनि कहाँ राजपत्रमा प्रकाशित भइसक्यो नि।
राजपत्रमा प्रकाशित त भइहाल्यो त, मैले भनिनँ यो सरकार छौन्जेल त्यो चाहिँ तपाईँलाई प्रकाशित भयो। कार्यान्वयन गर्ने कसले? कार्यान्वयन गर्ने कर्मचारी सङ्गठनमा कर्मचारीको तपाईँलाई त तिनै काङ्ग्रेस एमालेका सदस्यता लिएका कर्मचारी होलान् कि नयाँ जेनजीका कर्मचारी आएछन् त? छैनन् नि।
खै अनि भेट्न गइरहेछ नि त सुदन गुरुङ उहाँ के अरे अर्थमन्त्रीलाई र आइजिपीलाई एकै ठाउँमा राखेर भेट्दो रहेछन्। अनिखेरि अब ब्युरोक्रेसीमा पनि उनी अब जेठो छोरो हुन्, अब सरकार प्रधानमन्त्री त नामको मात्रै रहेछन्, सबै काम जेठो छोरोले गर्ने रहेछ।
होइन ए बाबा जेठ
हेर्नुहोस् होइन, खुट्टा ढोगेर
होइन, प्रधानमन्त्री नामको हो, जेठो छोरोले काम गर्यो। म त बिहान हो कि कहिले एउटा सामाजिक सञ्जालमा भिडियो हेर्दै थिएँ, त्यहाँ पुरै त्यो सेनाको मुख्यालय अगाडि चाहिँ को को मेरो विरुद्ध लाग्छ तिनीहरूलाई यति पैसा दिनु भनेर 2 करोड कति लाख दिएको, त्यो पैसा सुदन गुरुङले बाँडेको म प्रमाणित गर्छु भन्ने एकजना युवा उफ्रिरहेको थिएँ। मैले सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, तपाईँले त्यो भिडियो हेरिसक्नुभयो होला, तपाईँलाई पठाइनँ।
के अरे 2 करोड पैसा।
2 करोड 68 लाख रुपियाँ पैसा त्यो जेनजी विद्रोहको भोलिपल्ट सरकार गठन हुने बेलामा त्यहाँ सुदन गुरुङलाई चाहिँ सुशीला कार्कीले दिएर जो जो सुशीला कार्कीको विरोध गर्छन् तिनीहरूको मुख टाल भनेर लिएर आएको, त्यसको प्रमाणित म गर्न सक्छु। त्यत्तिकै जेठो छोरो भनेको छ भने एकजना जेनजीका केटा उफ्रिँदै थिए, मैले त नाम जानिनँ, भिडियो मेरो मोबाइलमा आइरहेको थियो कि कुन चाहिँ युट्युबबाट हो होइन। अब तपाईँलाई एउटा कुरो के हो भन्नुहुन्छ भने यो अचम्म के छ भन्नुहुन्छ भने यहाँ चाहिँ बाउका छोराहरू मैले भनिनँ तपाईँलाई कम थिए र ताण्डव गर्नलाई आमाको जेठो छोरा आउनुपर्ने थियो र देशले कतिजना छोराछोरीको ताण्डव मात्र देख्ने कि यो देश ताण्डव छोराछोरीको ताण्डव हेर्नको लागि मात्रै जन्मिएको हो
हो त, अब बाका छोराछोरीहरूले ताण्डव मचाए, अब आमाको छोराको पालो रहेछ
रहेछ। छोरा त मिलिहाल्छ नि, दाजुभाइ भइहाल्यो
भने नि त भने हिजै मैले भने त तिनै व्यक्ति त्यो बब्लु गुप्ता भन्ने मान्छे अहिले मन्त्री बनिएको छ, त्यही मान्छे हिजो महेश बस्नेतलाई जिताउनको लागि दौडेर भक्तपुर पुगेको थियो, त्यही मान्छे चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जेनजी आन्दोलनमा दौडेको छ, आफै मन्त्री भएको छ।
होइन। एउटा कुरा के हो भने अब
अनि यी सबै छोराहरूको राज रहेछ नि, हो कि ल हो कि होइन भन्नु न।
ए बब्लु गुप्ता मन्त्री नभए भए अहिले एमालेको अधिवेशनमा पनि त्यसै गरी युवा परिचालन गरेर कुदिरहेको भेटिनुहुन्थ्यो क्या तपाईँले।
त्यही मान्छे भिक्टर पौडेललाई बोकेर काठमाडौँ के अरे भक्तपुर लगेर महेश बस्नेतसँग मिटिङ गराएर चुनाव जिताउनको लागि बडो रोल खेलेको, एक्टिभ रोल खेलेको मान्छे।
हो त, म जिताउनु पर्छ है, लाग्नुपर्छ है भनेर चाहिँ त्यो तपाईँहरूको विरोध नगर्नुहोस् है, यत्तिको युवा चाहिन्छ भनेर कराएको भन्ने सुन्ने, तर त्यत्तिको युवा चाहिने पनि रहेछ है। बहादुरै हुँदो रहेछन् छेत्रीहरू। मैले छेत्रीलाई चाहिँ माने, हामी बहादुर चाहिँ कातरै हो।
भक्तपुरको छेत्री त बहादुरै हुन्छ नि।
अनि डडेलधुराको छेत्री नै बहादुर देखेँ यार, शेरबहादुर देउवाले 80 वर्षमा पिटाइ खाँदा नि नभागिकन त्यो फेस गरेर बसे भागेर।
हो त,
अनि म चाहिँ भागेको थिइनँ, पल्लो घर सरेको छु भनेर बाहुन जस्तो कुरा मात्र बनाउन आएन, आजसम्म बोलेको छैन है।
सुटुक्क भागेर होइन।
म बाहुनै हुँ, तपाईँ छेत्री नै हो। मैले रियालिटीमा छेत्री चाहिँ धेरै बहादुर देखेँ। जस्तो हाम्रै साथीहरू जो हाम्रो मेरो साथी नै हुनुहुन्छ, म नामै भनिदिन्छु रोशन बस्नेत, उहाँले पनि जेनजीहरूले एमाले पार्टी कार्यालयमा तथा नाम लेखेको नारा भोलिपल्टै पर्सिपल्ट बिहानै गएर मेट्नु भएको थियो कि रङ मसी किनेर।
ए रोशनजी एक्लै गएर
रोशनजी एक्लै मेट्नु भएको थियो, त्यो भिडियोहरू पनि छ नेपाल प्रेसहरूमा ऊ छ, हेर्नु होला होइन। एक्लै गएर मेट्नु भएको छ त हो साथीहरूले, बहादुरै हुन् छेत्रीहरू।
हो त। यी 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 सत्ता चलाउँछु भन्नेहरू त जस्तो डर छेर्वा क्या, यस्ता मान्छेले देश चलाएर हुँदो रहेछन् क्या।
कुरा पनि कति बनाउन जाने, कति बनावटी गरे के केपी ओली र दुर्गा प्रसाईका कुरा हेर्नुहोस् के, बाहुन यो दुइटै बाहुन, आमाको कसम खाएको छ, देवीको कसम खाएको छ, ऊ यति छिटो भागेको छ।
म भाग्छु, म भाग्दै भाग्दिनँ भने मान्छे
बरु छेत्रीमा मैले चाहिँ हेर्नुहोस् होइन, छेत्री ठकुरीहरूमा त्यही अब हामीलाई धेरै कुरा चित्त नबुझ्ला, तर ज्ञानबहादुर साई पनि के अरे
बरु कुटै खाए होइन,
आफ्नो कुटाइ खाए, आफ्नो कुरामा अडिक रहे होइन। तपाईँलाई तिनले पनि जे काहीँ पनि डर भर नदेखाइकन आफू लडेको देख्छु। छेत्रीहरू साँच्चीकै बहादुरै रहेछन् भन्ने कुरा मलाई रियलाइज हुँदैछ कि
बाजु त के हुनु बेचारा, के अरे गुरुन्ड हो के भन्छ त्यसलाई, के बुद्धि नभएको, अगाडि जाने छाती थाप्ने गोली खाइहाल्ने मर्ने होइन।
होइन। अब तपाईँले बुद्धि भए भन्नुहोस् न,
अनि त्यहाँ हेर्नु न मन्त्री को बन्छ, मन्त्री त घुमाएर खरेलै बन्छ नि,
बाहुन मन्त्री बन्न ए बाहुनै बन्ने हो। महेश बस्नेतले पनि हेर्नु न, त्यत्रो रिस्क लिएर केपी ओलीलाई गुन्डुमै लिएर गएर राखे, कुटी बनाउँदैछन् होइन। अब भिल्लै बनाए पनि कुटी नाम त दिएर भिल्लै बनाए पनि होइन बनाइदिँदैछन्। जति आलोचना भए पनि लडे भिडे कराए चिच्चाए लागे त हो। मान्छे गलत होला तर प्रकाश सुवेदीहरूले सम्म चाहिँ तपाईँलाई मित्र चाहिँ सङ्कटको बेला साथ दिने छेत्री नै चाहिँदो रहेछ भनेर त कार्यक्रमै बनाए होइन, बनाए त तपाईँलाई बोलेका छन् त उनले
हो र होइन। मैले जस्ट डे फर्स्टदेखि भने क्या, ढलेको एमाले जुरुक्क उचाल्ने चाहिँ महेश बस्नेत हो, तर उचाल्न त उचाले तर सिनो उचाले भन्ने मात्रै हो क्या।
होइन।
उहाँकै स्ट्याटसमा लेख्दै हो क्या, बरु एमाले बोक्नुहोस् होइन, तर केपी ओलीलाई नबोक्नुहोस् भनेर लेख्दा थिएँ मैले चाहिँ, मेरै गाउँको मेरै आफ्नै दाजुभाइ
होइन उचाल्न होइन, मैले भनिनँ अहिले ओलीलाई बोकेर हिँड्ने भनेको सतीदेवीलाई बोके जस्तै हो होइन। अब उहाँहरूले चाहिँ त्यो चाहिँ अब महाधिवेशनबाट सच्याउनुहुन्छ होला, तर बाहुन चाहिँ तपाईँलाई चाहिँ हेर्नुहोस् कस्तो हुँदो रहेछ भने बिचरा त्यो धुर्मुस पनि अमेरिकाको ग्रिन कार्ड लिएर उहाँ ग्यास स्टेसन र तपाईँलाई चाहिँ लिक्विड सप खोलिवरी व्यापार गर्न गइसकेछन्।
होइन, पार्टी बोक्नुहोस्, यहाँ चाहिँ तपाईँको नाटक।
यहाँ चाहिँ उनी यहाँबाट गइसकेपछि सारा मिडियालाई अलिअलि खान्ती पिन्ती दिएर मिडिया ट्रायल गराइरहेको रहेछन्। हेर्नुहोस् त बाहुन त कति बाठो। उसको ठ्याक्कै तपाईँलाई जस्तो चरित्र हो नि क्यारिकेचर त्यस्तै गर्थे। अनि क्यारिकेचरबाट चाहिँ उनका सबै घटनाक्रममा चाहिँ सबै गलत देखिने केही नभए जस्तो जस्टिफिकेसन दिन्थे। जस्टिफिकेसन दिँदै दिँदै आज बिहान त के लेखेछन् भने 59 करोडको मैले राज्यलाई लगानी गरेँ भने त्योभन्दा बेसी चाहिँ खाएँ भने। मेरो बाबुबाजेले के भन्थ्यो भन्नुहुन्छ भने हेर्नुहोस् है, आज ठ्याक्कै लागू पनि भइरहेछ, राजस्व देवस्व र ब्रह्मस्वमा कहिले आँखा नलाउनु है बाबु भन्थ्यो कि बाबुबाजेले।
ए बाबुबाजेले।
त्यो लेखेकै छ कि नीतिशास्त्रमै लेखेको कुरा हो। चाणक्यले नि भनेको छन् राजस्वमा देवस्व भनेको देउतालाई चढाएको पैसा देवस्वमा, र ब्रह्मस्व भनेको बाहुनलाई दान दिएको पैसा, ब्रह्मस्वमा कहिल्यै चाहिँ के अरे आँखा नलाउनु भनेको थिए। अब यहाँ त राजस्व हाम देवस्व हाम ब्रह्मस्व हाम गरेकाहरू चाहिँ पानीमाथि ओभानो हुने, अनि आफ्नो भित्रभित्र सारा मिलाइसक्ने, अनि पैसा हुन्डी सुन्डी के गरेर विदेशमा पठाउने, अनि यहाँ आएर चाहिँ तपाईँलाई कराउने। हिजो तपाईँले भन्छ कुन चाहिँ जेनजी त को के अरे 80 दिनपछि कोरियाबाट आएछ भने जस्तै, त्यो पनि बाहुनै होला।
तर जेसुकै होस्, धुर्मु सुन्तलीलाई चाहिँ म खराब चाहिँ भन्दिनँ है। यो देशमा रोग र भोकले मर्नु, केही गर्छु भन्दा पनि त्यो काहीँ ठाउँ नपाउनु भन्दा बरु त्यो अमेरिकामा ग्रिन कार्ड पाएर एक्स्ट्रा अर्डिनरी भिसामा गएको चाहिँ म त राम्रो गरेँ भन्छु।
मैले नराम्रो
मैले तपाईँलाई स्ट्याटस तपाईँले मलाई मेन्सन गर्नुभएको थियो, मैले तलबाट लेख्थेँ। एउटा रोग लाग्यो भने हेर्नुहोस् त, तिनैको छोरीको उपचार राम्रोसँग गराउनु सक्दैन यहाँ, भएभरको जाए जेथा बेच्दा पनि।
मैले सुन्नु नि, एकजना कलाकार अमेरिकामा उपचार गर्न सक्ने भएर रहेछ त, अनि यत्रो चाहिँ रुवाबासी किन गरेको भनेर तपाईँलाई मैले सोधेको चाहिँ मतलब चाहिँ त्यति हो, अरू केही होइन कि।
रुवाबासी त नाटक थियो भने मैले पहिले भनेँ नि।
उनले तपाईँलाई त्यो छोरीको यता ऊ लगाएको पाटन हस्पिटलमा बसेको हालिरहेको थिए कि फेरि, अनि मैले त फेरि पनि यिनलाई चाहिँ उपचार गर्नलाई 2-4 करोडको चाहिँ अभाव भएछ र उठाउन खोजेँ कि भन्ठाने होइन रहेछ त, उनीसँग त ब्याकअप त रहेछ नि त, गरिसकेका रहेछन् नि त। सामान्य कलाकारले बिरामी भयो भने अमेरिकामा उपचार गर्न सक्ने देश बनेन भने तपाईँहरूमा कति चिच्याउने मात्र भन्न खोजेँ कि मैले बनिसकेको रहेछ। तपाईँले सक्नु भएन, मैले सकिनँ, हामीले चाहिँ चन्दा उठाएको, मैले त उपचार गराउन उठाएँ।
मूर्ख त हामी पो रहेछौँ त।
उनीहरूलाई त समस्यै रहन्छ, रोग लाग्यो भने उपचार गर्ने ब्याकअप रहेछ, त्यहाँ व्यवसाय चलिरहेको छ, ट्याक्स तिरिरहेको रहेछ, एक्स्ट्रा अर्डिनरी भिसा पाइरहेको रहेछ। अहिले त ट्रम्पले के दिन्छन् रे, 1-10 लाख गोल्डन कार्डै दिन्छन्।
गोल्डन भिजा हो कि गोल्डन कार्ड हो के अरे,
यहाँका ठुल्ठुला पुँजीपतिहरू अब त के बस्नु जाने भन्दैछन्।
$1 मिलियन भयो भने $1 मिलियन।
तर एउटा कुरा तपाईँले याद गर्नुभएको छ, मलाई अघि तपाईँकोमा अन्तर्वार्ता दिन आउँदै गर्दा म बानेश्वरको त्यो चोकको यतापट्टि साइडमा चिया खाँदै थिएँ, कफी खाँदै थिएँ। मलाई झल्यास के आयो भने त्यो प्रेम प्रसाद आचार्यलाई सम्झेँ कि त्यो चाहिँ जसलाई मेन्सन गरेर आगो लाग्छ त्यो सबै जल हो यार। त्यो भदौ 27 गते याद गर्नु त त्यो भिडियो तपाईँले,
हो त, कसले पनि भन्नुभएको छ त्यो उसलाई चाहिँ।
त्यसको प्रेत आत्मा त साँच्चीकै भौतारिया हो कि भन्ने लाग्यो कि मलाई।
ए त्यही त मलाई कसले कस्तो इन्ट्रेस्टिङ कुरा, तिनी जसरी त्यो संसद भवन अगाडि जले नि, त्यो संसद भवन पनि त्यस्तै गरी जल्यो भनेको थियो क्या मलाई।
संसद भवन जल्यो, उनले त्यहाँ मिनबहादुर गुरुङले मलाई यति प्रताडित गर्यो भने त्यहाँ उसलाई पनि त्यहाँ सजाय, त्यो जेनजी विद्रोहको नाममा आग लागि भयो, जे भयो भन्नुहोस्। हेर्नुहोस् है, उनले जसलाई मेन्सन गरेका छन् तिनीहरूलाई केही न केही रूपमा,
रवि लामिछाने हेरेर गएका थिए, उनी घेरिएर कहाँ पुगे।
उनीहरू घेरिएर कहाँ पुगे हेर्नुहोस्। के उनको उसले जो जो मान्छेलाई मेन्सन गर्यो, जो जसले चाहिँ तपाईँलाई उसलाई चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई स्वास्थ्य राज्य मन्त्री थिइन् तोसीमा, कुदेर गएर चाहिँ हामी भर्खर आएको थियौँ, हामी गर्थ्यौँ, तपाईँले किन यस्तो गरे भन्दै थिइन्। तिनी पनि बिचरा होइन कुदिरहेको थिइन्। त्यो प्रेम प्रसाद आचार्यले मैले यसो दिमागमा सोचेँ, साँच्चीकै त्यसको प्रेतले चाहिँ तपाईँलाई चाहिँ नेपालको राजनीतिको त्यतिखेरको शासक र सत्तालाई चाहिँ छोडेन कि।
तर कसैलाई चेतना छ त त्यो प्रेमप्रसाद आचार्य भन्ने नाम पनि भुलिसके मान्छेले, नाम पनि मान्छेले भुलिसके क्या।
ए बाबा, मान्छेलाई त यस्तो दौडधुप छ कि अब तपाईँलाई अघि नै भनिनँ मैले, सफल भएको पो हेर्छन् त, यहाँ त कमसल भएका त कसले हेर्छ र। प्रेमप्रसाद आचार्यले जुन तरिकाले प्रताडित हुँदै गर्दा रुँदै त्यसले जे जे भन्यो, जे लेख्यो भनेर जे आयो होइन, उसका आएका चिजहरू तपाईँ अहिले पनि हेर्नुहोस् कि मैले बताएको छु।
तर उनले लेखेको कुरा के गलत थियो त भन्नुहोस् त। अस्ति त्यहाँबाट एउटा समाचार पढ्दै थिएँ क्या, अवैध टिमुरसहित ट्रक पक्राउ रे कि। अब यो देशमा टिमुर अवैध हुन्छ, गाँजा वैध हुन्छ कि होइन, सुन वैध हुन्छ।
होइन सुन्नु न, टिमुर अवैध हुन्छ, टिमुर अवैध हुन्छ, गाँजा अवैध हुन्छ, यहाँको उत्पादन भएका जडीबुटी जति सबै अवैध हुन्छ, अनि जडीबुटीको नाममा हुने तस्करीहरू चाहिँ सबै वैध हुन्छ। भेबमा सुन तस्करी हुन्छ, सुन गालेर तस्करी हुन्छ, सुनको धुलो बनाएर तस्करी हुन्छ। अनि यहाँ चाहिँ पैसा मैले अहिले राजस्व र ब्रह्मस्व र के अरे तपाईँलाई देवस्व खानेहरू चाहिँ सक्कली हुन्छन्। अनि यो गर्न हुँदैन, यो गलत हो भन्ने चाहिँ तपाईँलाई नक्कली हुन्छ, फटा हुन्छ, फ्रड हुन्छ, गलत कुरा गऱ्यो भन्ने हुन्छ।
अनि तपाईँ नेपालको टप 10 धनाढ्य हेर्नुहोस् न, राजस्व नछलिकन नेपालमा कोही धनाढ्य पनि धनाढ्य भएका छैनन् नि।
छैनन्, छैनन्।
त्यो धन कमाउने सबैभन्दा उत्तम मेलो नै राजस्व छल्ने हो।
हो, राजस्व छल्ने मात्र हो र त्यहाँ त भ्याट चाहिँ तपाईँलाई चाहिँ यता 13% तिरेको जस्तो गर्ने देब्रे हातले, दाहिने हातले 26% तान्ने। ए कति छ कति छ हेर्नुहोस्। अब एउटा तपाईँलाई सामान्य एउटा चाहिँ तपाईँलाई चाहिँ कन्स्ट्रक्सनको ठेकदारको तपाईँ सम्पत्ति भ्यालुएसन गर्नुहोस्, कति भए हुन्छ एक क्लासको, यति छ कि तपाईँलाई होइन। अनि तपाईँलाई चाहिँ यहाँ त्यो बनेको संरचना स्थायी बन्यो कि बनेन कसले कसैले हेर्छ हेर्दैन। कुलमान घिसिङले म बिहान हेर्दै थिएँ होइन, उसलाई बोलाएर त्यो शाक्यलाई बोलाएर म त तपाईँलाई दुश्मनलाई पनि माफ दिने मान्छे हो, मिलेर काम गर्नुहोस्, नतिजा देखाउनुहोस्, परिणाम देखाउनुहोस् भन्दै थिए अरे। दुश्मनलाई पनि त्यो माफ दिने मान्छेले किन हटाएका थिए तपाईँलाई स्पष्टीकरण पनि नसोधी। अनि सर्वोच्चले स्टे अर्डर दिएपछि किन नौटङ्की गर्नु होइन?
अनि नौटङ्कीमै चलेको रहेछ। अलिकति पनि एथिक्स भए कुलमान घिसिङले राजीनामा दिनुपर्छ भनेर कसले ब्लग लेख्दै थियो कि।
होइन, नैतिकतै थियो भने कुलमान घिसिङले तपाईँलाई राजीनामा दिनु पर्थ्यो। राजीनामा नदिएपछि अदालतले गरेको सम्मान अनुसार चाहिँ त्यो हितेन्द्रदेव शाक्यलाई बोलाएर तपाईँलाई म त दुश्मनलाई पनि माफी दिने नभनिकन अङ्कमाल गरेर तपाईँ र म मिलेर चाहिँ बनाउँ भन्नु पर्थ्यो। अब यहाँ हेर्नुहोस्, अब यहाँ विरोध गऱ्यो भने विरोध गरे जस्तो हुन्छ। मैले तपाईँलाई पहिला पनि भने तपाईँले गएर फिचर्स बनाउनुहोस् भनेर। यो बाटोमा बिजुलीका तारहरू अन्डरग्राउन्डको नाममा कति असरल्ल छोडेको छ, गएर हेर्नुहोस्। खाल्टाहरूको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, अनि तपाईँलाई परियोजनाहरूको अवस्था कस्तो छ। यहाँ त कसैले बोलिँदैन। हामी त होइन, हामी मान्छेलाई चाहिँ तपाईँलाई देवत्व यति छिटो देवत्वकरण गर्छौँ कि त्यसको हिसाबै छैन। यो चाहिँ हाम्रो चाहिँ समस्या हो नि त।
त्यही त। अनि के अब 4जना मन्त्री थपिने भयो अरे नि त होइन?
चारजना मन्त्री अहिले चाहिँ थपिएर मन्त्री परिषद 14 सदस्य हुने भन्ने आयो। चारजनाको नाम चाहिँ यसो देखेको थिएँ मैले, तर मैले चाहिँ एउटा पनि चिन्दो रहन्छु। अब
के जेनजी नै बन्ने भएछन् कि के बन्ने भयो त?
खोइ यो राष्ट्रलाई विशेष योगदान दिएकाहरू होलान् होइन,
थोपडा हेर्दा त कोही जेनजी जस्तो छैन नि त बिच।
जेनजी त होइन, कोही 40-45 वर्षका त होलान् नि त, कि 21 वर्ष छन्
प्राडा कुमार इङनाम रे, राजेन्द्र सिंह भण्डारी रे, के हो राजेन्द्र सिंह भण्डारी अनि माधव चौलागाई र श्रद्धा श्रेष्ठको नाम राष्ट्रपति समक्ष सिफारिस गरिएको बताइएको छ।
भनियो। अनि तपाईँलाई यो, अनि तपाईँलाई
खाऊ खाऊ रगतमा होली खेलेर होइन, को कसलाई मन्त्री खान मन छ, तर वास्तवमा भन्यो भने यो मन्त्री खानु पनि यो बेलामा चाहिँ त्यो रगतको ऊ खाएको होइन त।
होइन सधैँ परिवर्तन भएर मन्त्री खाले त रगतकै होली खेलेर खाएका छन् नि, कस्तो कुरा गर्नु। 7 सालमा केमा होली खेलेर खाएको?
के अरे तपाईँले 46 सालमा पनि त शहीद भएपछि मन्त्रीमुख सरकार बनेको होइन, 62 63मा पनि त्यही हो, 82मा पनि भएको त्यही हो। तर दुर्भाग्य के हो भनेदेखि यही घटनाक्रमले यही तरिकाले चल्यो भने फेरि 92मा पनि यही हुने देखियो र यो चाहिँ दुर्भाग्य पो भनेको त तपाईँ हामीले यो नहोस् पो भनेको हामीले। सधैँ एउटा वर्ग एउटा के अरे समूहले चाहिँ उमेर समूहले रगत बगाउने, त्यसको ढाडमा टेकेर अर्को आउने, उसले फेरि ब्रह्मलुट गर्ने, फेरि तपाईँले 10 वर्षपछि अर्कोले रगत बगाउने, फेरि अर्को आउने, यो जुन दुर्दान्त परिणति चल्यो नेपालको, यो परिणतिको अन्त्य होस् भन्ने नै हाम्रो चाहना हो। यो भएन भन्ने नै तपाईँ हाम्रो कुरा न हो, हाम्रो कुराहरू त केही होइन नि त, कि फरक हो?
होइन, त्यही हो। भनेपछि अब एमाले अध्यक्ष फेरि केपी ओली नै चुनिन्छन्, यसमा त कुनै दुई मत छैन है। अब एमाले विवेक पुर्याउलान् कि के गर्लान् त?
यो चाहिँ अब एमालेका देशभरिबाट आएका प्रतिनिधिहरूले आफ्नो राजनीति जोगाउन चाहन्छन्, देशको राजनीति जोगाउन चाहन्छन् र साँच्चीकैको जेनजी विद्रोहको तपाईँलाई चाहिँ भावनालाई चाहिँ समेट्न चाहन्छन् भने चाहिँ त्यसो नभएको देशको लागि कल्याण हो। तर मर्निङ सोज the day भनेको जस्तो परिस्थितिले नै परिणामको चाहिँ तपाईँलाई चाहिँ आकलन गर्छ भनिन्छ होइन। अब त्यो हेर्दाखेरि दुईवटा चिज हुन्छ कि युवराजजी, मैले धेरै ठाउँमा भन्ने गरेको छु। एउटा के हुन्छ भने चाहिँ एउटा यस्तो साँचो हुन्छ, त्यो साँचोले सयौँ ताला खोल्छ कि, एउटा यस्तो चाबी हुन्छ, त्यो चाबीले सयौँ ताला खोल्छ। अनि तपाईँलाई एउटा यस्तो तालचा हुन्छ कि त्यसलाई चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ सयौँ चाबीले पनि खुल्दैन कि। एमालेका कार्यकर्ताहरू चाहिँ त्यो यस्तो चाबी जो चाहिँ सयौँ ताला खोल्ने खालका भएर आएका छन् कि यस्तो चाबी जो चाहिँ सयौँ के अरे तालामा हाल्दा पनि नखुल्ने भएर आएका छन्, त्यो चाहिँ उनीहरूले मूल्याङ्कन गर्ने कुरा हो कि।
हेरौँ, अब केही दिन बाँकी छ। Thank you very much Laxman.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।